सदस्यहरू, अब संशोधनकर्ता माननीय उर्मिला माझीलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय चित्रबहादुर केसी।
सम्माननीय सभामुख महोदय, हाम्रो दलको दल नेता तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले सरकारको नीति कार्यक्रममाथि राख्नुभएको धारणाको पूर्ण समर्थन गर्दै मैले आफूले राखेको संशोधनमाथि म आफ्नो विषयवस्तुहरू राख्न चाहन्छु। सभामुख महोदय, मैले 8वटा बुँदामा संशोधन राखेको छु। म विस्तृत रूपमा यो संशोधनको बारेमा अध्ययन गरेर आफ्नो विषय राख्न चाहन्छु। सभामुख महोदय, सर्वप्रथम नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत संविधानको रक्षा र सुशासन सहितको समृद्धिको पक्षमा नीति तथा कार्यक्रम नभएको अनुभूति भएको छ। नीति कार्यक्रममा उल्लेख गरिएका केही विषयहरूप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। नीति कार्यक्रमको प्रस्तावनामा नेपालको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नराखी नेपाल मात्रै राखिएको पाइयो। यसलाई सच्याउन म अनुरोध गर्दछु, किनकि हामीले जनयुद्ध र जनआन्दोलनको बलमा एकात्मक सामन्ती राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाएका हौँ। त्यसैगरी नेपालको अहिलेको राजनीतिक परिवर्तन र सामाजिक रूपान्तरणको सूत्रधार जनयुद्ध शब्दलाई पनि उल्लेख गर्न म अनुरोध गर्न चाहन्छु। जनयुद्ध जसले नेपालको आजको सम्पूर्ण परिवर्तनको लागि जग निर्माण गर्यो, सबै खाले जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनको विरुद्ध जनमत निर्माण गर्यो, ती उत्पीडनको अन्त्य गर्यो। यदि जनयुद्ध नभएको भए अहिले नेपाल सम्भव थियो? जनयुद्ध नभएको भए गणतन्त्रको सपना सम्भव थियो? त्यसैले नीति कार्यक्रममा जनयुद्ध शब्द राखिनु आवश्यक छ। विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप हुनेछ भन्ने सब म विषय राख्न चाहन्छु। सभामुख महोदय, नीति कार्यक्रममा सरकारले विगतको प्रचण्ड नेतृत्वको सरकारले अगाडि बढाएको भ्रष्टाचार प्रतिको शून्य सहनशीलतालाई प्राथमिकतामा नराखेको पाइयो। नेपालको विकासको मुख्य बाधक भ्रष्टाचार हो। सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा अघिल्लो सरकारले अगाडि बढाएको कार्यक्रमलाई निरन्तरता दिन म माग गर्दछु। अहिलेको नीति कार्यक्रममा पृष्ठ 3 को बुँदा खमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने विषय राखिएको छ। यदि संशोधन गर्ने हो भने शासकीय प्रणालीमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गरौँ, किनभने यो देशको विकास र समृद्धिको लागि कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गरौँ, किनभने यो देशको विकास र समृद्धिको लागि राजनीतिक स्थिरता चाहिन्छ। त्यसको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली नै अनिवार्य शर्त हो। त्यसैगरी निर्वाचनको नाममा हुने गरेको करोडौँ खर्च र पैसावाला मात्रै निर्वाचित हुन सक्ने खालको निर्वाचन प्रणालीको सट्टामा पूर्ण समानुपातिक निर्वाचन प्रणाली राख्ने गरी संविधान संशोधन गरौँ र महिलाहरूलाई 50% अधिकारको सुनिश्चित गर्ने गरी तथा आदिवासी जनजाति र उत्पीडित एवं सीमान्तकृत समुदायलाई थप अधिकार सुनिश्चित गर्ने गरी संविधान संशोधन गरौँ। अहिलेको नीति कार्यक्रम 16औं पञ्चवर्षीय योजनाको लक्ष्य, योजना र कार्यक्रमलाई छाडिएको छ। 16औं योजनाको सामाजिक न्याय, सुशासन, दिगो विकास र समृद्धिको लक्ष्य, योजना र कार्यक्रमलाई थप गरौँ। यो नीति कार्यक्रममा 15औं योजनामा समावेश गरिएको योजना र लक्ष्यलाई समेटिएको छ। यो सरकार पछाडि फर्किने बाटो हो। हामी कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्नुको विकल्प छैन। सभामुख महोदय, नीति कार्यक्रममा वितरण गरिएको पुस्तिकाको पृष्ठ 4 को बुँदा ङमा विद्यालय शिक्षामा देखिएको समस्या र चुनौतीको समाधान गर्न कानुनी माध्यम कानुनमा सुधारको कुरा गरिएको छ। त्यसमा स्पष्ट रूपमा शिक्षकहरूले उठाएको माग सम्बोधन हुने गरी शिक्षा ऐन जारी गरिने भनेर उल्लेख गरौँ। यो नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवका योजना भन्ने शब्द कतै भेटिएन। 16औं योजनामा स्पष्ट रूपमा राष्ट्रिय गौरवका आयोजनाको रूपमा उल्लेख गरिएको विषय नियतजन्य रूपमा छुट्याइएको छ, थप गरियोस्। त्यसैगरी भएका सडकहरूलाई व्यवस्थित गर्ने विषयलाई कम प्राथमिकता दिएको तथा सपनाको रूपमा अगाडि सारिएको रेल मार्ग र जलमार्गलाई बढी प्राथमिकता दिएको देखिन्छ। मुख्य राजमार्गहरूलाई र राष्ट्रिय गौरवको रूपमा रहेको योजनालाई मुख्य प्राथमिकतामा राखी छिटो पुरा गर्ने योजना ल्याइयोस्। बुढी गण्डकी जलविद्युत परियोजना लगायत राष्ट्रिय गौरवका आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने कुरा नीति कार्यक्रममा स्पष्ट रूपमा उल्लेख गरियोस्। त्यसैगरी पृष्ठ 38 को बुँदा नम्बर 97 मा देशभर एक घर एक धारा कार्यक्रमलाई पूर्ण रूपमा कार्यान्वयन गरी सबै नेपालीलाई स्वच्छ र गुणस्तरीय खानेपानी सेवाको उपलब्धता सुनिश्चित गरिनेछ भन्ने विषय थप गरियोस्। मेलम्ची खानेपानी आयोजनाको बारेमा स्पष्ट रूपमा नीति कार्यक्रममा उल्लेख गरी काठमाडौँ उपत्यकामा 12 महिना खानेपानी उपलब्ध गराउने विषय थप गरिन आवश्यक छ। सभामुख महोदय, सरकारको नीति कार्यक्रममा नै नियतमा समस्या देखियो। यो नीति कार्यक्रममा उत्पीडित वर्ग, जाति, समुदायप्रति पुरै अनुदार देखिन्छ। लक्षित वर्ग महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायत उत्पीडित, उपेक्षित र सीमान्तकृत समुदायको बारेमा सरकारले नीति कार्यक्रम स्पष्ट रूपमा उल्लेख गरी बुँदा थप गरियोस्। यो नीति कार्यक्रम हेर्दा सरकार परिवर्तनको लागि आफ्नो ज्यान अर्पण गर्ने शहीद, बेपत्ता र घाइते अपाङ्गहरूप्रति संवेदनशील देखिँदैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
तसर्थ निम्न विषय अनिवार्य थप गरियोस्। जनयुद्ध लगायत सशस्त्र द्वन्द्व र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिहरूलाई जीवन निर्वाह भत्ता वितरण, द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, स्वरोजगारको अवसर तथा आर्थिक सहायता उपलब्ध गराई पुनर्स्थापना र परिपूरण लगायतका कार्य गर्न शान्ति कोष स्थापना गर्ने र राजनीतिक परिवर्तन लगायत सशस्त्र सङ्घर्षमा योगदान दिने योद्धालाई गणतान्त्रिक योद्धाको रूपमा सम्मान गरिनेछ भन्ने बुँदा थप गरियोस्। सभामुख महोदय, परिवर्तन, सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा आउनुपर्ने अनिवार्य विषयहरू नसमेटेको, दैनिक रोजगार हजारौँको सङ्ख्यामा भइरहेको, युवा जनशक्ति पलायन रोक्ने, राजनीतिक सिर्जना गर्ने र जनतामा आशा जगाउने तथा विद्यमान समस्या हल गर्न सक्ने गरी ठोस र मूर्त योजना र कार्यक्रम नआएकोले यो नीति कार्यक्रम निराशाजनक र पश्चगामी समेत भएकोले उल्लेखित विषयहरू संशोधन गर्न माग गर्दै म आफ्नो विषय राख्न चाहन्छु।
मान्य सदस्य समय सकियो। मान्य सदस्य समय सकियो।
धन्यवाद। नमस्कार।